रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईँहरूलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु।
दर्शक यतिखेर टिकटकर रमा बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हस्ताक्षर गर्नलाई आइपुग्नु भएको छ। मास्क खोलिदिनुहोस् हजुर, मास्क खोल्नै पर्यो। ए बल्ल, ए बल्ल,
बोलाउँ बोलाउँ थोरै। खास आज के को लागि? एकछिन पछि साइन गरिसकेपछि, साइन गरिसकेपछि, साइन गरिसकेपछि, साइन गरेपछि ल।
ल ल।
निर्दोष व्यक्तिलाई है।
एकदम।
हस्, धन्यवाद।
ल, welcome छ है। यहाँ नाम आफ्नो
पार्टीका लागि यतिखेर हस्ताक्षर अभियानमा उहाँ सहभागी हुनुभएको छ।
यो चाहिँ हजुरको स्वदेशको स्थायी ठेगाना, आफ्नो खोटाङ चुवाङ,
यसमा सहभागी हो, यहाँ सही
खोटाङ यो कति नम्बर वार्ड हो हजुरको? त्यो चाहिँ चुवाङ कि कुन खोटाङ?
भनेपछि लेख्नु पर्यो।
ए चुवाङ।
सिद्धि छ, सिद्धि छ।
लेफ्ट छ।
सर यहाँ अडियो नै
ठिक छ, हुन्छ हुन्छ, यसमै हाल्दैछु नि।
इमेल आइडी ल्याइदियो। इमेल आइडी छ नि त, होइन?
हजुर छ।
यसमा चाहिँ हालको फोन नम्बर।
फोन नम्बर फेरि त्यहाँ खिचिरहेको छन्, फोन नम्बर नदेखाइदिनु है।
ठिक छ, ठिक छ, फोन नम्बर नदेखाइदिनु।
ठिक छ, ठिक छ।
इमेल गरिदिने हुन्छ, इमेल लेखिदिनु हुन्छ।
यतिखेर
यसमा इमेल नगर्ने, हस्ताक्षर गर्ने तपाईँ।
इमेल पर्दैन, त्यसो पर्दैन, इमेल साइन गर्ने एउटा चिज के उसका लागि हो।
यतिखेर हस्ताक्षर गरिसक्नु भएको छ।
उहाँहरू
हजुर।
यहाँहरूलाई थाहा नै छ, हामी रवि लामिछाने विरुद्ध राज्यले जुन प्रतिशोध साधेको छ त्यसका विरुद्ध हामीले हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ। आजबाट नेपालका 77वटा जिल्लामा हाम्रो जिल्लाव्यापी अभियान चलिरहेको छ। त्यसै अन्तर्गत विभिन्न ठाउँहरूमा 77वटा जिल्लामा, विदेशमा पनि यो क्याम्पेन चलिरहेको छ र पार्टी कार्यालयमा निरन्तर रूपमा हामीले हरेक दिन जसो यो क्याम्पेन चाहिँ नै चलाइरहेको अवस्था छ। धेरै युवा साथीहरू, अभियन्ता साथीहरू, पूर्व प्रधानमन्त्रीज्यू, कलाकारहरू, एकदम भुइँ मान्छेहरू सबैजना चाहिँ आफूलाई पाएक परेको स्थानमा गएर यो अभियानमा जोडिराख्नु भएको छ। आज यसै क्रममा हामीसँग चाहिँ सामाजिक सञ्जालमा एकदमै अब आफ्नै आइडेन्टिटी, आफ्नै परिचय बनाउनु भएको छ रमा बस्नेतजी। उहाँ आज रवि लामिछाने विरुद्ध जो प्रतिशोध साध्ने काम भएको छ त्यसका विरुद्धमा म पनि एउटा हस्ताक्षर गर्छु भनेर आउनु भएको छ। उहाँको पनि केही विचारहरू सुनौँ, अब उहाँकै मुखबाट सुनौँ होला।
नमस्कार सबैजनालाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै अगाडिदेखि नै नयाँ पार्टी हो, सपोर्ट गर्नुपर्छ भनेर सपोर्ट गर्दै आएको थिएँ र फर्स्ट अफ अल त अब यो सञ्जालमा जुन रवि लामिछाने सरको यो हस्ताक्षर जुन चलिरहेको छ भन्ने यो अभियानहरू सुनिरहँदाखेरि अब म हिरासतमा थिएँ, तपाईँहरूलाई सबैजनालाई थाहा नै होला। त्यो सुनिरहँदाखेरि मलाई कतिबेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो र आज मैले पनि आएर रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईँहरूलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु। र यो थाहा नै छ तपाईँहरूलाई, यो राज्यले प्रतिशोध साधेर रवि लामिछाने विरुद्ध यति धेरै राज्य लागेर उहाँलाई अन्याय भइरहँदाखेरि कोही पनि व्यक्तिलाई यति धेरै अन्याय गर्नु हुँदैन है, किनभने ऊ पनि यो देशको नागरिक हो, सबैलाई यो दिन नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि कोही मान्छेलाई अन्याय भइरहेको छ भने चाहिँ हामीले के गर्न सक्छौँ र बोल्दिने त हो भनेर बोल्दै आएको थिएँ। अब बोल्दाखेरि तपाईँहरूलाई थाहा नै भयो, एउटा घटना घट्यो, घट्नै जस्तो भयो।
खास के कारण भएको थियो अलिकति भन्नुहोस् त। तपाईँ हिरासत जानुको कारण के थियो?
हिरासतमा जानुको कारण एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने निवेदकै नाम थाहा नभए पछाडि म कसले के परेर गयो भन्ने कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म पनि। उहाँहरूले त्यहाँ गइसके पछाडि निवेदकको नाम त मलाई थाहा हुनुपर्छ नि सर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने गृह मन्त्रालयबाट आएको पत्र हो भनेर व्यक्तिको नाम किटाडी गर्नु भएन। उहाँहरूले अब गुपचुप नै राख्न खोज्नु भएको होला, थाहा भएन।
अब त्यही नै हो, मैले सामाजिक सञ्जालमा बोलेको थिएँ, अब केही कुराहरू शब्द चयन राम्रो भएन छ। अब त्यही त हो, तपाईँहरूलाई थाहा छँदैछ यो राज्यको सबै कुराहरू के भइरहेछ नेपालमा, किन यति धेरै हाम्रो नेपाल किन पछाडिएको भनेर पनि तपाईँहरूलाई थाहा नै छ। अब त्यही कुराले गर्दाखेरि मेरा केही कुराहरू कमी कमजोरी भएछन्। अब भने नि म एउटा शिक्षित विद्यार्थी चाहिँ हुँ, तर कानुन विज्ञ थिइनँ। केही कुराहरू कमी कमजोरी भएछ, त्यस कारणले गर्दाखेरि नै अठ्याउनु भएको होला। अब के गर्ने
जस्तो तपाईँको अहिले भिडियो अहिले एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देशको प्रधानमन्त्रीलाई गाली गलौज गर्नुभएको छ, गृहमन्त्रीलाई गाली गलौज गर्नुभएको छ नि, कसैको व्यक्तिगत जीवनमाथि त्यसरी गाली गर्न पाइँदैन
हजुर, होइन
यस्तो हो।
नि।
अब
होइन, एउटा साथीहरू एउटा कुरा म भन्छु है, उहाँमाथि फेरि पनि उहाँलाई निवेदक थाहा छैन, उहाँले भन्नुभयो अनुसारले गृह मन्त्रालयको निर्देशनमा अथवा गृह मन्त्रालयबाट चिठी आएको आधारमा प्रहरीले अनुसन्धान गरेर आज उहाँको मुद्दा अदालतमा विचाराधीन छ। यहाँहरूले प्रश्न गर्दै गर्दाखेरि पनि त्यो मुद्दाको किनारा नलागुन्जेलसम्म उहाँहरूका केही सीमितताहरू छन्, त्यहाँभित्र प्रवेश नगरिकन यहाँहरूले अन्य कुराहरू सोध्नुहुँदा जाति हुन्छ। भोलि उहाँको ट्रायल प्रोसेसलाई चाहिँ असर गर्ने गरेर उहाँले कतिपय कुराहरू भन्न मिल्दैन। यो कुरा तपाईँहरूले पनि रेस्पेक्ट गरिदिनुहोस् त्यो उहाँको स्पेसलाई चाहिँ है।
हस्, thank you so much.
त्यति चाहिँ हस्, ल thank you.
यो होइन, तपाईँको यो मेरो हो कि पख्नु पख्नु यार।
ए साथीको उहाँ ए उता माथि
राम्रो छैन, राम्रो छैन कि त निहुरेखा सँगै बस्न त फोटो खिचिदिन्छु बरु।
भाइ भाइ ल ल ल ल ल
ल खिचिदिनु है फोटो, कसले खिच्ने हो, म त भिडियो खिच्ने हो।
आयो आयो। Thank you.
Thank you. एकैछिन यहाँ काम छ, म आइहाल्छु।
एकछिन त्यताबाट आउनु दिनु न, आउन दिनु न सर।
रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा समावेश हुँदै हुनुहुन्छ। साथमा रासोपा पदाधिकारी सहकोषाध्यक्ष दीपक बोहरा। के गरे हो त्यस्तो नगर है,
तपाईँले ठेलिरहनु भएको यता मलाई
त गर्नु भयो त, म पछाडि जान्छु है।
पछाडि मल्छी छ, केही देखिँदैन के के।
यता हुन त म पछाडि जान्छु ल।
मा।
त्यो दाइ।
तल्लो पनि सिङ्गो छ आमा। 228।
यति गर्न पाएर कस्तो छटपटी भयो।
यति गरेपछि ढुक्क हुनुभयो।